नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधनको प्रमोसन गर्नको लागि देशभर चार्जिङ स्टेशन बढाउनु पर्नेमा जोड दिनुभएको छ। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 25 वर्ष पुगेको अवसरमा आयोजित इपान इभी र्यालीमा सहभागी हुँदै घिसिङले चार्जिङ स्टेशनमा लगानी बढाउनु पर्नेमा जोड दिनुभएको हो। नेपालमा पछिल्लो समय विद्युतीय सवारी साधनको प्रयोग वृद्धि भएको, निजी मात्रै नभएर देशभर यात्रुवाहक समेत विद्युतीय सवारी साधनमा परिणत भइरहेको घिसिङले उल्लेख गर्नुभयो। उहाँले यात्रुवाहक सवारी साधन समेत विद्युतीय वृद्धि हुँदै जानु ठूलो परिवर्तन मान्नुपर्ने बताउनुभयो। मुलुकभित्रै विद्युतको माग बढाउने प्राधिकरणको अभियान रहेको भन्दै घिसिङले इपानको इभी र्यालीले अभियानलाई ठूलो सहयोग पुगेको बताउनुभयो। देशभर विद्युतीय सवारी साधनको लागि आवश्यक संरचनाहरू बनाउन जरुरी रहेको उल्लेख गर्दै घिसिङले मुलुकभर विद्युतीय चार्जिङ स्टेशनहरू बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो।
चाहिँ प्रमोसन गरेका छौँ। प्राइभेट सेक्टर, प्राइभेट यो इलेक्ट्रिकल चार्जिङ स्टेसनमा अहिले धेरै नै आएको छ। करिब 600वटा चार्जिङ स्टेसन प्राइभेट सेक्टरबाट मात्रै स्थापना भएको अवस्था हो। यो ठुलो चाहिँ कुरा हो हाम्रो लागि। अब यो चार्जिङ स्टेसन चाहिँ देशभरि अझै पनि धेरै प्रमोसन हुनुपर्नेछ र प्राइभेट सेक्टर अझै पनि चार्जिङ स्टेसनको लागि आओस् र विद्युत प्राधिकरणले 50% भन्दा बढी चाहिँ कस्ट चाहिँ चार्जिङ स्टेसनको कस्ट हामीले बेहोरिरहेको अवस्था हो।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले नेपालमा उत्पादित विद्युतलाई मुलुकभित्रै खपत गर्न जरुरी भएको बताउनुभयो। उहाँले सबैले विद्युतीय सवारी साधन चढ्ने वातावरण सरकारले बनाउनु पर्नेमा जोड दिनुभयो।
धेरै नै, किनकि 10 वर्षमा 10,000 मेगावाट बेच्ने भनेर हामीले सम्झौता गरिसकेका छौँ र नेपालमा पनि अहिले 28,500 मेगावाट उत्पादन गर्ने भनेर लक्ष्य लिएका छौँ। र त्यो सँगसँगै अब हामीले देशभित्र खपत बढाउँ र कम्तीमा सबैले इलेक्ट्रिकल गाडी चढौँ, इन्डक्सनमा खाना पकाउन खोजेका छौँ हामीले। र वास्तवमा हामीले भोलिका दिनहरूमा नेपाली भएर नेपालकै बिजुली खपत गर्नको लागि पनि विशेष।
उहाँले विद्युतीय सामग्रीहरूको प्रयोग बढ्नुपर्नेमा पनि जोड दिनुभयो।